नमस्ते, आज 2083 साल असार 6 गते शनिबारको दिन। अहिले चाहिँ 5 बज्न लागेको छ अनि म चाहिँ आफ्नो गृह कार्य गरिरहेको छु। अहिले चाहिँ म कक्षा 10मा पुगेँ। कक्षा 10मा पुगेपछि चाहिँ एकदम गाह्रो हुने रहेछ। पहिला शनिबारमा दिनभरि खेल्थेँ म, अनि घरमा आएर अलिकति होमवर्क गर्थेँ। होमवर्क पनि खासै चेक हुँदैन थियो नाइनमा, हो त्यो गरे पनि त्यही हो नगरे पनि त्यही हो भन्ने हुन्थ्यो। अहिले चाहिँ homework up to date update हुन्छ, गरेन भने प्र्याक्टिकल मार्क्स आउँदैन। अनि त्यो भयो भने अनि त्यसपछि पढेन भने फेरि एससीलाई पनि बिग्रिन्छ। पढाइ पढाइ गर्नु परिरहेको छ। स्कुलबाट अब क्वेसन पनि धेरै छ। पहिला आएर खेल्थेँ, अहिले चाहिँ आउने बित्तिकै सुत्छु अनि राति होमवर्क गर्नुपर्छ। अब गाह्रो छ अहिले। एक वर्ष हो भविष्य बनाउने भनेर सबैले भन्छन्, अनि त्यही भएर मिहिनेत गर्न खोजे हो तर गर्नै मन लाग्दैन कि पढ्नै मन लाग्दैन कि मलाई। किन हो किन कहिलेकाहीँ आफै पढ्न मन लागेर पढ्छु, नत्र चाहिँ अब घरबाट पनि कराइरहन्छन्, स्कुलबाट पनि कराइरहन्छन्, के पढ्ने जस्तो हुन्छ। फेरि पढेर केही हुँदैन जस्तो लाग्छ मलाई, किनभने पढेर केही हुने होइन नि त। त्यही त यति क्लास पास गऱ्यो भन्ने हो, अब जागिर पाउनलाई पढ्ने हो। मलाई चाहिँ त्यो जागिर खानु मन छैन, त्यही हो।
आरम्भ फेरि लेख्न थालेको छ। आरम्भको जीवनमा आएको धेरै परिवर्तनहरूलाई आरम्भले नै कतिपय कुरा त मेन्सन गर्यो। यो भिडियोमा मैले किन बोल्न आवश्यक ठाने भने आरम्भ अलि ठुलो भएको मलाई पनि अनुभूति भएको छ। कक्षा 10मा हुनु अनि त्यो पनि एउटा मध्य समय छ। बिहान 6:30 बजी स्कुलमा उपस्थित भइसक्नुपर्छ र बेलुका 7 बजीसम्म उसको चाहिँ स्कुलमा नै बास हुन्छ। त्यहाँ चाहिँ उसले नियमित पढ्ने मात्रै काम हुन्छ, खेल्नलाई पनि प्रतिबन्ध छ होइन आरम्भ? अहिले हाँस कहिलेकाहीँ
खेल्न कहिलेकाहीँ मात्रै, त्यो नि कहिलेकाहीँ भन्दा नि त्यो फेरि त्यो लन्चमा।
हाँस्नलाई पनि प्रतिबन्ध छ, रुनलाई प्रतिबन्ध छ, लगाउनलाई प्रतिबन्ध छ, रमाउनलाई प्रतिबन्ध छ। यो किन गरे भन्दा एसईमा चाहिँ अलि राम्रो मार्क्स आओस्, एउटा चिजमा फोकस गर्ने, हामी भन्छौँ ध्यान गर्ने भन्छौँ नि, ध्यान दिएर पढ भनेर हामी पनि भनेर आउँछौँ। त्यो ध्यान निर्माण गर्ने सिलसिलामा अलिकति गाह्रो त छ नै, तर यसको सौन्दर्य पनि छ कि ऊ आफू अलि परिपक्व हुँदै गएको, आफ्ना अक्षरहरू अलि राम्रो बनाएको, क्लासमा पनि उसको पहिलाको भन्दा पोजिसनहरू राम्रो छ। र पनि फेरि उसले उठाएको एउटा महत्त्वपूर्ण विषयमा मेरो समर्थन छ, पढेर मात्र केही हुँदैन, पैसा चाहिँ चाहिन्छ नै भन्ने उसले कसरी बुझ्यो अथवा कसरी अनुभूत गर्यो त्यो चाहिँ सत्य हो। तर पढाइ नभइकन फेरि पैसा पनि हुँदैन।
होइन, सिप चाहिने हो, पढेर के हुनु।
सिप भनेको कस्तो हो त, त्यसलाई अलिकति व्याख्या गरेर त राजा।
सिप भने त्यो भन्दिनँ म, त्यही।
हजुर,
सिप भने सिप के अब आफूसँग भएको स्किल्स।
जस्तो तिमीसँग के स्किल,
केही अब काम गर्नु पऱ्यो भने अब तपाईँलाई प्लम्बरको काम गर्नु मन छ, अब म यति पढेँ भनेर दिँदैन नि त। मलाई यो गर्न आउँछ, त्यो गर्न आउँछ, त्यो के सिप चाहिन्छ कि।
तर यस्तो एसई भनेको चाहिँ बेसिक चाहिँ चाहिन्छ नै होइन।
एसई भने चाहिँ खै किन हो सबैले महत्त्वपूर्ण मान्छन्।
यो चाहिँ एउटा उमेर पनि पार गर्नुपर्छ, यति भएपछि बेसिक तिमीलाई पुग्यो होइन, अनि 11-12 पनि पढ्नै पऱ्यो होइन। त्यसपछि भने चाहिँ ब्याचलर भनेबाट चाहिँ तिम्रो आफ्नो रोजाइको क्षेत्र, रुचिको क्षेत्र, रुझान भएको क्षेत्रमा तिमी प्रवेश गर्न पायो कि। अनि तिम्रो अक्षर मैले अहिले हेरिरहेको छु, पहिलाभन्दा अलि राम्रो हो, तर यो अझ हुनुपर्ने जति राम्रो भएको छैन जस्तो लाग्छ मलाई आरम्भ। त्यस्तो लाग्छ लाग्दैन तिमीलाई?
खै होला,
तिम्रो आफ्नै परीक्षामा चाहिँ यो जस्तो तिमी 100मा कुनै पनि विषयमा 100 किन ल्याउन सकिरहेको छैनौ भन्दाखेरि
मलाई त लाग्दैन। त्यो अब कसै सक्दैन।
कसरी सक्दैन?
अँ,
अनि 4 ल्याउनेले कसरी ल्याइरहेको छ त? त्यो त गफ हो नि भाइ, सक्छ।
फोल्याउनेले फोल्याउनेले त पढेर हुन्छ नि त दिनरात।
तिमी पनि दिनरातै पढिरहेको हुन्छ त।
कहाँ पढाएछ, कहाँ पढ्नु।
हजुर, के गर्छ तिमी खासमा?
अब मलाई खासमा पढ्नै मन लाग्दैन। यो हेर नि कसरी चाहिँ त्यो गर्न सकिन्छ भन्ने हुन्छ। अब त्यही कुरा हेर्छु अनि पढ्न अब होमवर्क गर्नै परिहाल्छ, गरेन भने यी घरमा फोन आउँछ, घरमा फोन आयो भने अब घर आएर गाली खानुपर्ने, स्कुलमा पनि गाली खानुपर्ने, त्यही भएर होमवर्क गरेर गएपछि अब गाली खान्न। तर खेल्न पाएन यही चक्करमा।
तिमीले जस्तो मैले भन्न खोजेँ, पढ्ने कुरामा नि रमायो भने त तिमीलाई यो दुःख हुन्थेन नि होइन? अहिले तिमीले जुन दुःख एक प्रकारको यातना भोगिरहेछौ, स्कुलबाट पनि कुटपिट हुन्छ, घरमा पनि कुटपिट हुन्छ, एक प्रकारको हिंसामा छौ तिमी।
अहिले त भएको छैन, अहिले त त्यति भएको छैन।
त्यो हिंसाबाट मुक्तिको उपाय के हो भन्दाखेरि तिमीले राम्रो पढिदिने हो। राम्रो पढेर फाइदा कसलाई छ फेरि?
फाइदा मलाई।
होइन, अक्षर तिम्रै राम्रो होला, अक्षर राम्रो मात्रै भयो भने के हुन्छ?
तिमीले भन्न खोजेको कुरा त्यो चाहिँ मान्छेले राम्रोसँग बुझ्छ के, होइन? म छोरालाई बारम्बार यही कुरालाई उत्प्रेरित गरिरहन्थेँ र आज स्कुलबाट हिजो आएपछि फेरि सुत्यो, बिहान नै कति 9 बजीसम्म सुत्यो होइन, अलिकति एकछिन।
अब हिजो अब त्यो सुत्नु पाइहाल्छ शनिबारको दिन पनि, अब अरू बेला जस्तो पढ्नु हुन्छ।
अब कुनै दिन यस्तो आउँछ कि तिमी फुर्सद भएर सुत्दा सुत्दा अल्छी लाग्छ, तर अहिले तिमीलाई यस्तो छ कि टाइम सुत्नलाई पनि फुर्सद छैन, टाइम छैन, अलार्म लाएर सुत्नुपर्छ होइन?
होइन, अहिले त आफै उठ्छु, आउने बित्तिकै सुत्छु, त्यसपछि कति 8 बजीतिर निदाइहाल्छु, त्यसपछि रात 2 बजी उठ्छु, पढ्छु, होमवर्क भ्याउँछु, अन्त फेरि 4:30 सम्म भ्याइहाल्छु, अनि फेरि सुत्छु, अनि फेरि उठेर आइहाल्छु।
हो, यो चाहिँ गल्ती भयो।
कसरी?
एकपल्ट सुतिसकेपछि बिचमा उठिरहनु हुँदैन। निन्द्रा चाहिँ कागको जस्तो चाहिन्छ, तर यो एकदमै छिटो छिटो उठ्ने उ गऱ्यो भने पनि त्यसले तिम्रो शरीरलाई असर गर्छ आज।
मलाई त भएको छैन अहिले त्यस्तो।
होइन, त्यस्तो होइन, त्यो बानी हो। तिमी हाँस्न पनि पर्छ। तिमीलाई हाँसेको सुहाउँछ भन्ने तिमीलाई थाहा छ छैन? आरम्भ कसरी हाँस्थ्यौ पहिला बच्चामा?
थाहा छ। बच्चामा त कस्तो राम्रो थियो, अहिले त्यस्तो छैन।
तिम्रो आफ्नो जिन्दगी बच्चामा राम्रो थियो जस्तो लाग्छ?
अँ।
हो, अब भनेपछि झन् कस्तो हुन्थ्यो?
अब बच्चामा हुँदा अब ठुलो हुँदा कस्तो हुन्छ जस्तो लाग्थ्यो।
ठुलो भएपछि कस्तो हुनेछ?
अब ठुलो भएपछि त यस्तो हुन्छ, ठुलो भएपछि त झन् अब म खेल्छु, यो गर्छु।
झन् बोझ हो नि।
अब सानो बेला त नि त्यो खेलाउँदैन थियो नि त मान्छेहरूले, आफै त्यो यत्रो बच्चाहरूसँग खेल्यो।
अह अह
अनि ठुलो भएपछि त सबैले खेलाउँछ भन्ने हुन्थ्यो। खेलाउनु त खेलाउँछन्, तर अब टाइम निकाल्न गाह्रो छ।
तर के हुनु, तर सोच
पहिला टाइमै टाइम हुन्थ्यो।
अहिले टाइम छैन। 10 कक्षा पढ्ने विद्यार्थीले यो अवस्था छ भने 11 12मा झन् कति टाइट होला। त्यसपछि तिमी होइन, यही कुरा हो।
11मा त हुँदैन भन्ने सुने हो।
तिमीले यही भिडियो हेरेर तिमी भन्छौ, त्यतिखेर तिमी काम गर्न थाल्लौ होइन, 12 पछि त काम गर्नै पर्छ, पढ्नु पनि पर्छ, अनि तिमीसित टाइमै हुँदैन के। जिन्दगीलाई त एउटा मिलाएर लाने हो, हाँस्न पनि पर्छ, यो उसमै खेल्न पनि पर्छ, रमाउनु पनि पर्छ होइन, मेहनत पनि गर्नुपर्छ। तिमीलाई यो चाहिँ थाहा छ कि मेहनत नगरिकन केही पनि हुँदैन भन्ने चाहिँ थाहा छैन? हो, यो चाहिँ सबभन्दा ठुलो पाठ पनि हो, मेहनत गर्नै पर्छ।
गरेन भने केही हुन्न।
किनभने कोही पढाइ मात्रै होइन, पढाइ त एउटा खालको हाम्रो अब
त्यो अब के भन्नु,
नियमित कर्म हो, तर त्यो बाहेक पनि अरू अरू चिजमा पनि तिमीले कर्म चाहिँ गर्नै पर्यो क्या।
कर्म भन्नाले
काम भन्ने जे जे काम गर्छ, जस्तो अहिले तिमी विद्यार्थी भएको हुनाले तिम्रो कर्म पढ्ने भयो क्या, भने जस्तै आफ्नो एउटा जिम्मेवारी हुन्छ, त्यो चाहिँ गर्नै पर्छ भने तिमी व्यस्त रहनलाई पनि गर्नु पर्यो क्या,
अँ। ए, त्यो त गर्नु पर्यो।
होइन? अनि झ्यालबाट हावा आइरहेछ।
अहिले यहाँ म यो 10 9मा भएको टुसाला हुन्थ्यो अहिले।
अहिले टुसाललाई मिस गरिरहेछौ। हो, अब यहाँ सुन, म एउटा कुरा जोड्छु, भिडियो अलि लामै हुन गइरहेछ, त्यही भएर तिमीले बिताएको पल छ नि त्यसलाई इन्जोय गर्ने भने के हो थाहा छ? अब म जोडिदिउँ। तिमी 9 कक्षासम्म तिमी टुसालमा गयौ, 8मा गयौ, त्यो बेला तिमी त्यहाँ रमायो।
जोड्नु।
अब त्यो तिमी कहिले पनि फर्केर त्यो पल तिम्रो आउँदै आउँदैन, म ग्यारेन्टी गरिदिन्छु। र तिमी 10 कक्षा छौ नि अहिले राजा, यो पल पनि फर्केर आउँदैन। यसै गरी तिमीलाई कसैले पनि 11 लागेपछि यसरी पढ पनि भन्दैन, यसरी तिमीलाई सुविधा खाजा होइन, तिम्रो लागि त अहिले के चाहिन्छ, बिहानदेखि बेलुकासम्म के चाहिन्छ, खालि तिम्रो लागि मात्रै। सरहरूले पनि तिम्रो लागि मात्रै, यहाँ हामीले पनि तिम्रो लागि मात्रै किन सोचेको छौँ भन्दाखेरि यो बेलै यसमा तिमी रमाउने चाहिँ कसरी होला भन्दा तिमीले जे गर्छौ नि, अक्षर राम्रो लेख्यौ भने अनि राम्रो पढिदियौ भने, कुनै पनि विषयलाई राम्रो बुझान भइदियो भने त तिमी रमाउँछौ नि, रमाउँदैन? हिसाब मिल्दाखेरि तिमीलाई कस्तो खुसी लाग्छ लाग्दैन?
हिसाब मिल्दा।
जब हिसाब गरिन्छ अनि अन्तिममा त्यो ठ्याक्कै मिल्छ नि हिसाब, त्यो मिल्दा खुसी लाग्छ लाग्दैन?
अँ। गाह्रो हिसाब मिल्दा खुसी लाग्यो, अब सजिलो मिल्दा त अब के मिल्दैन कुरा।
मलाई चाहिँ हरेक कुरा मिल्दा अक्षर राम्रो बनाएर लेख्दाखेरि हुन्छ नि फर्मेट, तिम्रो अझै फर्मेटमा आइराखेन के। जबसम्म फर्मेटमा आउँदैन त्यो चाहिँ तिम्रो फेरि दुःखको कारण हो। भगवान् गौतम बुद्धको जीवनी पढाएको छौ, के छ त्यसको सार हुन त?
अँ। संसारमा दुःख छ, मान्छे दुःखकै लागि जन्मिन्छ, दुःख गर्नलाई।
अनि
त्यो समाजमा दुःख छ।
संसारमा दुःख छ, अनि दुःखका कारण छन्, दुःखका चाहिँ निवारण छन् भने जस्तै यसको पनि यो पढाइको पनि यही हो। यसले चाहिँ तिमीलाई अरू आम मान्छे जस्तै मान्छे बन्न प्रेरित गर्छ। हाम्रो समाजले चाहिँ एउटा मानक राख्यो नि त, सबैले पढ्नुपर्छ भनेपछि तिमीले पनि पढिसकेपछि कम्तीमा बेसिक कम्युनिकेसन गर्न सक्छौ भन्ने एउटा आशय हो।
कम्युनिकेसन
बोल्न सक्छौ, लेख्न सक्छौ, केही आफूलाई परेको कुरा भन्न सक्छौ भन्ने हो, त्यसको लागि पढिरहेको है।
त्यो त भन्नै पऱ्यो।
त्यही भएर तिमीले मेहनत गरिदेऊ चाहिँ, मेहनत गर्ने चाहिँ यही बेला हो। तिम्रो हात पाखुरा गल्छ गल्दैन अहिले?
किन अह गल्दैन त्यस्तो।
मेरो त लेख्दा लेख्दा यस्तो मजाले गल्थ्यो, अन्त हात पाखरो गलेर जब 5 मिनट मात्रै सुत्न पाइन्छ नि, यस्तो मिठो निद्रा आउँथ्यो। ओहो,
मलाई त त्यस्तो भएको छैन।
अनि भोक लाग्ने कि पढ्दा पढ्दा
पढ्दा पढ्दै भोक लाग्दैन।
तिमीहरूको धेरै खाने सुविधा छ नि, हाम्रोमा थिएन नि त यस्तो खाजा भन्ने केही हुँदैन थियो। अनि त्यो जब भात खान पाइन्थ्यो, ओहो कस्तो मजा आउने। अनि ओछ्याना सुत्न पाएन, झपक्क निद्रा आउँथ्यो बाबु। अब जस्तो हामीले यसरी पढ्यौँ, तिमीले यसरी पढ्यौ, तिम्रो छोराहरूले अझै योभन्दा फरक तरिकाले पढ्छन् होला। अब त्यो त्यही छोराहरूको पुस्तालाई देखाउनलाई पनि मेरो बाउले कक्षा 10मा पढ्दा यति दुःख, यो खालको एउटा मनोसामाजिक अवस्थामा गुज्रेर दुःख गरेर उत्रेको रहेछन् भन्ने हुन्छ नि त। हिजो मात्रै कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको छ। त्यसमा मेहनत गर्नेहरूको छुट्टै खालको एउटा स्कोर छ, मेहनत नगर्नेहरूको अर्कै छ। भनेपछि मेहनतले नै मान्छेलाई चाहिँ एउटा बाटो देखाउँछ। सफल असफल धन भन्ने कुरा तिम्रो फरक होला होइन, तर पनि कम्तीमा तिमी एउटा बेसिक क्वालिफाइड त भयो नि त होइन।
हो।
यो चाहिँ तिमीले अहिले बेसिक क्वालिफाइडको लागि गरेको प्रतिस्पर्धा हो, यसमा रमाउनु पर्छ। मलाई चाहिँ पढ्दा असाध्यै आनन्द आउँथ्यो। म अन्य किताबहरू पनि पढ्थेँ, रेडियोहरू पनि सुन्थेँ। तिमीलाई रेडियो सुन्न चाहिँ किन मन नलाग्यो आरम्भमा?
तपाईँको रेडियो सुन्न मन लाउँछ।
रेडियो सुन्दै
अब त्यहाँ फेरि अब राम्रो कुरा लाग्दैन कि मलाई, के त्यो आएर गीत मात्रै रेडियो नेपालमा त आउँछ, त्यो गीत बज्दाखेरि चाहिँ अर्कै लाग्छ क्या।
रेडियो नेपालमा होइन, त्यो यस
आफूलाई कस्तो गीत मनपर्छ उतापट्टि अब त्यो सुन होइन पित्तल हो माया भन्ने आउँछ, अनि त्यो सुन्नै मन लाग्दैन।
तिम्रो चाहिँ गीत कस्तो छ? तिम्रो चाहिँ कस्तो हुन्छ? एउटा एक लाइन गीत सुनाउ त,
भन्दिनँ नै।
गाइदेऊ न एउटा।
नै नै।
हो, तिमी आफूसँग भएको प्रतिभा जब लुकाउन थाल्छौ नि आरम्भ, दुःखको स्रोत नै यहीँ हो।
कसरी हो दुःख यहाँ अब मलाई।
एक प्रकारले म खुसी पनि छु, किन भन्दा छोरो अब 16 वर्ष लागेको छ। 16 वर्षलाई लक्का जवान भनिन्छ।
सेमै 16 वर्ष लान अझै 2 महिना बाँकी।
2 महिना बाँकी छ, तर अब यो पूर्व ऊ हो नि त, लक्का जवान भन्ने थाहा छ भने तिमी यो 16 वर्षमा चाहिँ घोर्ले हुन्छ अरे क्या, एकदमै राम्रो देखिने, एकदमै उत्कृष्ट देखिने होइन, सबैले मन पराउने, सबैले चाहिँ ओहो यो जस्तो भन्ने हुन्छ। त्यही भएर तिमी यो विशेष उमेरमा छौ, विशेष अनुभूतिमा छौ होइन। त्यसले गर्दा यसलाई चाहिँ यही पललाई तिमी चाहिँ रमाऊ, मेरो अनुरोध छ आरम्भ, यही पललाई तिमी इन्जोय गर। अब बाहिर जान पाइँदैन थाहा छ, घाम ताप्नलाई कोठामा घाम आउँछ, केही वर्ष केही महिना यसै गरी एउटा पिँजडामा थुनिएको चाहिँ बस्दाखेरि आउने उपलब्धि छ नि, त्यो चाहिँ प्यारो हुन्छ। अब तिमीले प्रतिस्पर्धा भनेको के हो भनेर सिक्ने हो क्या यहाँ चाहिँ। तिम्रो अहिले कतिजना प्रतिस्पर्धा छ? कतिजना छ?
थाहा छैन।
मैले त भनिरहेको हुन्छु त बेला बेला।
तपाईँले भन्दैन त्यो भने जस्तो होइन, भनेर जे पनि आइन्न केही।
जस्तो अहिले तिमीहरू 5 लाख मान्छेभन्दा बढीले एसई दिन्छौ भने त्यो 5 लाख तिम्रो प्रतिस्पर्धी हो कि स्कुलको मात्रै होइन नि त। भनेपछि उनीहरू सबैसँग चाहिँ तिमी
अब 30 जनालाई जित्न सकेको छैन, अब तपाईँ कति कुरा गर्छन्।
हो, त्यो जित्नलाई के गर्नुपर्ने छ भन त ल?
मेहनत
कस्तो खालको मेहनत?
अब धेरै मेहनत, अब तिनीहरू पढाइ पढाइ गर्नुपर्छ, तिनीहरू जस्तो हुन त अब
तिमीसँग त्यही टाइम हो, त्यही चाहिँ वातावरण हो भने तिमी पढ्दैौ नि त नि। झन् अभावमा मान्छे पढ्छ जस्तो लाग्छ कि आरम्भ।
तपाईँलाई पो लाग्छ त अब।
अनि ती मोबाइल चलाउने बानीले गर्दा ल यो खालि यो चलाएको चलाइ त्यो हुन्छ नि।
अब तपाईँ हिसाब गरेर देखाइदिनु न त ल, क्यालकुलेटर नचले पोइन्टमा कसरी निकाल्छ नि तपाईँले?
होइन, मलाई थाहा छ, तर तिम्रो त्यो अरू बेला नि तिमी चलाएर बस्छौ, मोबाइल चोर्छौ।
अरू बेला त नि त्यो झ्याउलाएर हुन्छ, अब के गर्नु जस्तो हुन्छ नि त्यतिखेर गर्छु।
झ्याउला त गीत गाउने, तिमी जस्तो एउटा पनि गीत नगाइकन कसरी पढ्न सक्ने?
किन नगाउने म त गाउँछु त, यहाँ किन लाज लाग्छ?
खोइ त ल त, यहाँ को छ होला? तिमी र म हो, मलाई बाबालाई सुनाउनु लाज हुने?
तपाईँले भिडियो हाल्छ नि त, तपाईँले भिडियो हाल्छ नि।
अनि अरू तिमीले चाहिँ तिम्रो आफ्नो जिन्दगीको डकुमेन्टेसन गरेनौ भने कसले गरिदिन्छ भन त? तिमीले यो उमेरमा कक्षा 10मा पढ्दा कस्तो गीत गाउँछौ भनेर मान्छेहरूले एउटा
त्यो कसले खोज्छ भने
तिमी भोलि ठुलो मान्छे हुन्छौ होइन, धनी मान्छे होला, त्यतिखेर ओहो आरम्भको बाल्यकाल 2083 साल असार 6 गते आरम्भ यस्तो गर्दै रहेछ, उसको अनुभूति यस्तो रहेछ भनेर तिमी आफूले हेर्दाखेरि त्यो एउटा कति राम्रो चिज होइन?
ठुलो मान्छे भएपछि सबैले खोज्छ नि। हो।
अनि ल गीत गाइदियो कान्छा।
लाज लाग्छ।
यता हेर्नु पऱ्यो भने त्यो घोप्टी नै गाऊ न।
यस्तो नै लाज लाग्छ मलाई, अब छोडिदिनु, भिडियो बन्द गरिदिनु।
जस्तो लाज कहाँ हुन्छ तिम्रो, मलाई भन त। अब म तिमीसँग लाजकै संवाद गर्न चाहन्छु। लाज कहाँ छ तिम्रो?
लाज मनमा छ।
के भन्छ त्यो मनले, के भन्छ?
लाज लाग्छ के?
त्यो त के भनेर के कस्तो खालको भावना आउँछ लाज लाग्दा?
खै कस्तो
कस्तो व्यक्ति गर्न नमिल्ने भावना हुन्छ? भन त भन, लाज भनेको कस्तो त? के अरूले मलाई हँ?
तपाईँलाई थाहा हुन्न? तपाईँले पार गर्नु भएन?
मैले पार गरेको छैन कि लाज पनि पार गर्ने नपार गर्ने भन्ने हुन्छ?
तपाईँ 16 वर्ष हुनु भएन?
अनि के 16 वर्ष मात्रै लाज हुने, अरू बेला नहुने हुन्छ?
हुन्छ।
अहिले कस्तो खालको लाज हो यो भन त?
खै आफै लाज लाग्छ क्या गीत गाउन, एक्लै गाइरहेको हुन्छ त्यो बेला बेला।
तिम्रो रुचिको विषय चाहिँ के हो त?
रुचिको विषय अब यही हो।
मनी।
पढे के हुन्न नि त।
तर नैतिकवान भएर कमाउनु आरम्भ, पैसा कमाएर पनि त्यो चाहिँ जति भए पनि पुग्दैन फेरि होइन। पैसै मात्रै पनि जिन्दगी होइन। आफ्नो परिवार, आफ्नो समय, आफ्नो वरिपरि, आफ्नो साथीभाइ, आफू तिमी जहाँ बस्छौ त्यहाँ चाहिँ तिमीले सुगन्ध छर्न सक्नुपर्छ होइन। त्यो चाहिँ पैसाभन्दा पनि धेरै ठुलो कुरा हो। तर त्यति हुँदाहुँदै पनि पैसा चाहिन्छ, त्यो त एउटा महत्त्वपूर्ण सत्य हो। भिडियो लामो हुन गएको छ, अब म समापन गरेँ है राजा।
हस्।